राजा चुन्ने समय भएको छ। आजसम्म म यो देशको राजा भएँ। आजदेखि म यो राजगद्दी मेरो पुत्र रामलाई सुम्पिँदैछु। मेरो पुत्र राम यो देशको राजा बन्दैछ। त्यसैले देशका सम्पूर्ण नगरहरूमा उत्सवको लागि तयारी हुनु। महारानी कौशल्या,
आज्ञा होस् स्वामी।
मैले गरेको निर्णयप्रति तिमी कति सहमत छौ? मैले
आज्ञा होस् स्वामी।
यो निर्णयप्रति तिमी कति सहमत छौ?
म त सहमत छु नि स्वामी।
पूर्ण रूपमा सहमत छौ?
हो नि स्वामी।
आखिर हुने नै राम हो। हाम्रो ज्येष्ठ पुत्र, रघुकुल परम्परा अनुसार हाम्रो ज्येष्ठ पुत्र नै राजा बन्ने छ। यी कुरा तिमीलाई पनि थाहा छ होला नि, होइन सुभद्रा, कौशल्या? ल भन, यो राज्य महारानी कैकेयीलाई देखिरहेको छु। कहाँ चाहिँ महारानी कैकेयी? तिमीहरूले देखेनौ?
खै अघि त त्यतैतिर हिँड्दै थिएँ।
महारानी कैकेयी कहाँ छौ? महारानी कैकेयी तिमी किन कहाँ गइरहेका छौ? आऊ कैकेयी।
अब त्यही बेला कैकेयी माता अगाडि बढ्छिन्, रिसाउँदै रिसाउँदै रिसालु स्वभावमा।
महारानी, यो के देख्दैछु म?
किन के देख्नु भयो र?
के भयो?
मलाई हजुरको निर्णय मान्य छैन, त्यसैले मैले यो वस्त्रमा आएको।
तिमी किन चिन्तित देखिन्छौ? मेरो निर्णय मान्ने छैन रे। यो के भन्दैछौ महारानी कैकेयी तिमी?
स्वामी,
यो देशको परम्परा त थाहा छ नि तिमीलाई।
हजुरले पहिले मलाई वरदान दिन्छु भन्नुभएको थियो।
अवश्य मैले तिमीलाई कुनै समय वरदान दिन्छु भनेको थिएँ। माग, के वरदान माग्न चाहन्छौ?
पहिले मेरो वरदान पुरा गर्नुहोस्, त्यसपछि म हजुरको निर्णयमा सहमत हुनेछु।
के वरदान माग्दैछौ भन?
पहिले बाचा गर्नुहोस्, तिमीले जे वरदान मागे पनि दिन्छु भनेर।
मैले बाचा पहिल्यै गरेको छु, फेरि पनि बाचा गरेँ मैले। तिमीले जे मान्छौ म त्यो दिन तयार छु। भन।
त्यसो भए कान खोलेर सुन्नुहोस्, हजुरले यो राज्यमा भोलि रामलाई राज्यारोहण गर्दै हुनुहुन्छ,
खुलै छ। हो,
तर रामको ठाउँमा मेरो पुत्र भरत राजा हुनुपर्छ।
यो के भन्दैछौ महारानी?
हो,
यो तिमी होसमा त छौ?
म पूर्ण होसमा छु,
यो कुरा तिमीले बुझ्नु पर्ने हो। यो देशको परम्परा, यो राज्यको परम्परा, रघुकुलको परम्परा, यो देशमा राजाको ज्येष्ठ
परम्परासँग सरोकार छैन, तर तपाईँले मलाई वचन दिनु।
महाराज दशरथबाट मेरै पुत्रलाई अन्याय कदापि हुँदैन।
महाराज,
बरु अरू कुनै वरदान माग, म दिन तयार छु।
हजुरले पहिले भन्नुभएको थियो प्राण जाए पर रघुकुलको वचन नजाए।
यो त मैले भनेको थिएँ।
त्यसो भए आज हजुरको यो उक्ति झुट साबित हुँदैछ।
महारानी कैकेयी, बिन्ती छ, बिन्ती छ महारानी, म तिम्रो चरणमा पर्छु, तर कदापि रामलाई वनवास र भरतलाई राज्य भन्ने कुरा।
वरदान दिनुहोस्, होइन भने आजदेखि रघुकुलले वचनमा हारे भनेर घोषणा गर्नुहोस्।
महारानी कैकेयी, मैले भने नि, अरू कुनै वरदान माग, अरू केही माग, चाहे राज्य माग, मेरो प्राण माग, तर यो कदापि हुने छैन।
अरू कुनै पनि वरदान मेरो लागि आवश्यक छैन। मैले त्यति बेला पनि भनेको थिएँ, मलाई जुन बेला जुन वरदान आवश्यक पर्छ त्यही बेला माग्नेछु भनेर। त्यसैले मलाई वरदान दिने भए दिनुहोस्, नत्र म गएँ। म सुन्नेवाला छैन।
कैकेयी, पर्ख पर्ख महारानी, यो के देख्दैछु म? यो के सुन्दैछु म? भोलिदेखि राजा रामलाई बनाउँछु भनेर देशभरि झरी पिटाइसकेको छु। यो कसरी निर्णय उल्टिन सक्छ? सुन्यौ होइन कौशल्या? सुन्यौ सुभद्रा? यो कसरी सम्भव छ अब भन, कसरी सम्भव छ?
सुन्यौ स्वामी।
के उपाय छ यसको? कुनै उपाय त छ होला नि। मलाई सल्लाह दिऊ महारानी, सल्लाह दिऊ मलाई।
स्वामी, हामीले के भन्न सक्छ? एकातिर हजुरले बाचा बाँध्नु भएको छ,
हो, मैले बाचा बाँधेको थिएँ, तर आज यो दिन आउँछ भनेर मैले सोचेको पनि थिएन।
अब
रानी हो,
आज्ञा होस् स्वामी।
जाऊ, तिमीहरू शयन कक्षमा छौ, म केही समयपछि आउँछु।
हजुरले चिन्ता नगरिबक्स्नुहोस् स्वामी।
जाऊ जाऊ, तिमीहरू जाऊ, म केही समयमा आउँछु।
जे हुन्छ भगवानले।
हे भगवान, अब यो कसरी म प्रभु, मेरो एउटै बिन्ती छ भगवान, एउटै बिन्ती छ, भोलिको सूर्योदयभन्दा अगाडि मेरो प्राण जाओस्, मेरो प्राण जाओस्। यो कुरा कसरी म रामलाई सुनाउन सक्छु? हे राम, कसरी म भन्न सक्छु राम?
अब यही बेलामा भगवान रामचन्द्रले कुरा थाहा पाउनुभयो। अनि राम सीता लक्ष्मण 14 वर्ष
हे भगवान, कसरी सुनाउनु?
आफ्नो पिताजीसँग आज्ञा लिएर जङ्गल जानु।
प्रणाम पिताश्री। यो सन्यासी वस्त्र धारण गरेर कहाँ जाँदैछौ तिमीहरू, कहाँ जाँदैछौ? पिताश्री, मैले हजुरहरूको अनि हजुरलाई कतिसम्म भएको छ, कैकेयी माताले हजुरलाई के के भन्नुभएको छ? पिताश्री, मैले सबै थाहा पाइसकेँ। पुत्र, केही भएको छैन, जति भएको छ मलाई भएको छ। तिमीहरू किन चिन्ता गर्छौ, किन चिन्ता गर्छौ पुत्र? पिताश्री, हजुरले बाचा पनि दिइसक्नुभयो, म हजुरलाई बाचामा हार्न दिने छैन पिताश्री। मेरो राम, मेरो पुत्र, मेरो राम, मलाई क्षमा गर राम, मलाई क्षमा गर। पिताश्री, आज तिम्रै पिता भएर मैले तिमीहरूलाई न्याय गर्न सकिनँ बाबु। पिताश्री, हजुरको के गल्ती छ र पिताश्री? बाबु, भयो, पर्दैन, म बाचामा हार्न तयार छु, म आफ्नो प्राण गुमाउन तयार छु, म सारा संसार गुमाउन तयार छु बाबु। तिमी जङ्गल नजाऊ, तिमी वनवास नजाऊ बाबु, नजाऊ, नजाऊ। धेरै विलाप नगर्नुहोस् पिताश्री, विलाप नगर्नुहोस् बाबु। लक्ष्मण, मेरो लक्ष्मण, मेरो बाबु।
पिताश्री,
तिमी
पिताश्री, हजुरले
पनि मलाई छोडेर वनवास जाँदैछौ बाबु।
पिताश्री, मैले त मेरो दाजु रामको सेवा गर्ने वचन दिएको छु। सेवाकै लागि मैले यो जन्म लिएको छु। फेरि आज दाजु जङ्गलमा भड्किरहँदा म कसरी दरबारमा बस्न सक्छु पिताश्री?
बाबु,
त्यसैले
मलाई क्षमा गर बाबु, मलाई क्षमा गर,
पिताश्री, क्षमा त हजुरले होइन, हामीले माग्नुपर्छ पिताश्री।
बिन्ती छ, मलाई छोडेर, मलाई छोडेर यो राज्य छोडेर कतै नजाऊ।
पिताश्री, क्षमा त हामीले माग्नुपर्छ।
पिताश्री,
आज पुत्र भएर पिताजीको माता पिताको सेवा गरेर बस्न सकेन पिताश्री। त्यसैले क्षमा गर्नुहोस् पिताश्री, मलाई क्षमा गर्नुहोस्।
सीता, सीता, यो राज्य छोडेर जाँदैछौ?
पिताश्री, जब मेरो स्वामी जङ्गलमा गएर दुःख भोग्नुहुन्छ भने मैले दरबारमा बसेर कसरी सुख भोग गर्न सक्छु पिताश्री?
तिमी त राजसी सुख चयनमा हुर्केकी, जङ्गलमा जङ्गली जनावर हुन्छ, काँडाले खोज्ला, दुःख कष्ट होला शरीरमा, कसरी सहाउने?
पिताश्री, पिताश्री, यदि मेरो स्वामीले दुःख काट्नुहुन्छ भने मलाई जस्तो सुकै दुःख पनि सहिएछ पिताश्री। त्यसैले मलाई पनि मेरो स्वामीसँग जाने आज्ञा दिनुहोस् पिताश्री।
बाबु, अझै अन्तिमचोटि भन्दैछु, राम सीता, लक्ष्मण,
पिताश्री,
हामीलाई छोडेर नजाऊ, यो राज्य छोडेर नजाऊ बाबु। सधैँको लागि जान लागेको पनि त होइन पिताजी, किन यसरी विलाप गर्दै हुनुहुन्छ? 14 वर्षपछि त हामी फर्केर आइहाल्छौँ नि पिताश्री। तिमी 14 वर्ष भन्छौ, म 14 पल पनि तिमी बिना बाँच्न सक्दिनँ बाबु। म 14 पल पनि तिमी बिना बाँच्न सक्दिनँ। पिताश्री, त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस्। आशीर्वाद छ मेरो पुत्र, सधैँ जितिरहनुहोस्,
पिताश्री, मलाई पनि आज्ञा दिनुहोस् पिताश्री।
आयुष्मती हुनु, भाग्यवान हुनु।
पिताश्री, मलाई आज्ञा दिनुहोस्,
लक्ष्मण सदा सुखी हो।
आशीर्वाद दिनुहोस् पिताश्री।
हे राम, हे लक्ष्मण,
पिताश्री,
हे भगवान, नजाऊ, नजाऊ राम, लक्ष्मण, सीता, नजाऊ, नजाऊ, नजाऊ राम।
पिताश्री, पिताश्री, पिताश्री,
हे राम, हे राम, हे लक्ष्मण,
पिताश्री। रमाइलो नरमाइलो नरमाइलो राजै नरमाइलो नरमाइलो पनि बास
हे राम, हे लक्ष्मण, सीता, नजाऊ, नजाऊ राम, नजाऊ राम।